सुकुम्बासी हटाउन सुरक्षा समिति तयारी अवस्थामा। धमाधम झिटीगुन्टा कस्दै थापाथलीका सुकुम्बासी। सुकुम्बासी बस्ती पुगे श्रम संस्कृतिका सांसद आर्यन राई भने सुकुम्बासीको पक्षमा हामी हुनेछौँ। सुकुम्बासी बस्ती नजिक प्रहरीले राख्यो सीसीटीभी। सुकुम्बासी बस्ती खाली गर्ने योजनाको विरोधमा एम्नेस्टी इन्टरनेसनल। प्रधानमन्त्री विरुद्ध जेनजी एलायन्स मुभमेन्टको प्रदर्शन। डोजर रोक्न माग गर्दै सुकुम्बासीले घेरे रासोपा कार्यालय। पोखरामा ज्ञानेन्द्र शाह विमानस्थलमा बाजागाजा सहित स्वागत। सुकुम्बासी मोर्चाका कार्यवाहक अध्यक्ष नारायण परिश्रमी पक्राउ। फेरि बन्द भयो हेटौडा सिमेन्ट उद्योग। सिन्धुली प्रहरीको हिरासतमा युवाको मृत्यु प्रकरण छानबिन गर्न डीआईजी नेतृत्वको समिति। किन आउँदैछन् राष्ट्रपति ट्रम्पका विश्वासपात्र अमेरिकी विशेष दूत गोर नेपाल भ्रमणमा? सामाजिक सञ्जाल मार्फत सम्पर्क गरी 40 बढी महिलाहरूलाई ठगी गरेको आरोपमा एक युवक पक्राउ। अर्को बलिउड फिल्म खेल्दै अनुप विक्रम सलमानको मातृभूमिको डबिङ सके। नमस्कार, देशैभरिका ताजा र सम्पूर्ण खबरहरूको संगालै जनखबरमा यहाँलाई स्वागत छ। सत्य तथ्य र निष्पक्ष खबर अनि गहिरो विश्लेषणका लागि जनमिडिया नेपाललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अब समाचार विस्तारमा।
प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनपछि बागमती किनारमा डोजर चलाउने तयारी सुरु भएको छ। सुकुम्बासी बस्ती खाली गर्नका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँ, नेपाल प्रहरी र सशस्त्र तयारी अवस्थामा बसेका छन्। शनिबार बिहानैदेखि सुकुम्बासी बस्ती खाली गर्ने योजना छ। बर्सातको मुखमा नागरिकलाई बेघर बनाउन लागि भन्दै सरकारको चर्को विरोध भइरहेको छ। गृहमन्त्री सुधन गुरुङको राजीनामापछि प्रधानमन्त्री शाहले नै गृहमन्त्रीको जिम्मेवारी सम्हालिरहेका छन्। गृहमन्त्रीले राजीनामा दिएकै दिन उनले सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर बागमती किनारको सुकुम्बासी बस्ती खाली गराउन निर्देशन दिएका थिए। थापाथली स्थित बागमती किनारमा अवस्थित सुकुम्बासी बस्ती असामान्य रूपमा व्यस्त देखिन्छ। गल्लीहरूमा बाकस, ओछ्यान, भाँडाकुँडा र लत्ता कपडाका थुप्रा छन्। केही गाडीहरू सामान बोकेर बाहिरिँदैछन्। कतिपय अझै पनि आफ्नो थोरै सम्पत्ति मिलाउँदै र जोगाउँदैछन्। सरकारले नदी किनारका सुकुम्बासी बस्ती खाली गर्ने निर्णय गरेसँगै यहाँका बासिन्दाले आफ्नो सामान सार्न थालेका हुन्। तर सामान सार्ने हतारसँगै अनिश्चितता र डर पनि उत्तिकै देखिन्छ। हामीलाई कहाँ राख्ने भन्ने कोही आएर भनेको छैन। हिजो माइकमै सामान सुरक्षित राख्नु भनेर मात्रै भने। त्यसैले हामी सामान जोगाइरहेका छौँ, तर बस्ने ठाउँ त कतै छैन, एक महिलाले भनिन्। श्रम संस्कृति पार्टीका सांसद आर्यन राई काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीमा पुगेका छन्। सरकारले थापाथलीमा बसेका सुकुम्बासी बस्ती हटाउने तयारी गरिरहेको समयमा सांसद राई थापाथली पुगेका हुन्। थापाथलीमा रहेका सुकुम्बासी बस्तीको अवलोकन गर्न पुगेका सांसद राईले भने, सुकुम्बासीको पक्षमा हामी हुनेछौँ, हाम्रो पार्टी हुनेछ। प्रहरीले थापाथलीको सुकुम्बासी बस्ती क्षेत्रमा सीसीटीभी जडान कार्य थालेको छ। बस्ती नजिकको सडक किनारमा रहेका पोलमा सीसीटीभी जडान कार्य थालिएको हो। सुरक्षाका लागि सीसीटीभी जडान गर्न लागि प्रहरीले जनाएको छ। अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था एम्नेस्टी इन्टरनेसनलले सुकुम्बासी बस्तीहरू खाली गर्ने योजना तत्काल रोक्न सरकारको ध्यानाकर्षण गराएको छ। जबरजस्ती निष्कासन गर्ने कार्य विधिको शासनलाई खतरनाक क्षयीकरणतर्फ लैजान लागेको देखिने र यसले बढ्दो अधिनायकवादी दृष्टिकोण झल्किने भन्दै सरकारको ध्यानाकर्षण गराएको छ। सरकारले बस्ती खाली गर्न भन्दै अहिले माइकिङ गरिरहेको छ। शनिबार बिहानैदेखि काठमाडौँका अतिक्रमित बस्ती हटाउने तयारी गरेको छ। यो कुरामा एम्नेस्टीले मानवाधिकारको दृष्टिकोणबाट बढ्दा चासो राखेको छ। जबरजस्ती निष्कासन गर्ने कार्यले विधिको शासनको खतरनाक क्षयीकरणलाई प्रतिबिम्बित गर्दछ र यसले बढ्दो अधिनायकवादी दृष्टिकोणलाई इङ्गित गर्दछ, एम्नेस्टी इन्टरनेसनल नेपालका प्रमुख निराजन थपिलैयाले भनेका छन्। जेनजी एलायन्स मुभमेन्टले प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध प्रदर्शन गरेको छ। सरकारले शनिबार सुकुम्बासी बस्तीमा डोजर चलाउने भएपछि जेनजी एलायन्स मुभमेन्टले नाराबाजी गर्दै प्रदर्शन गरेको हो। सरकारले उपत्यकाका नदी किनारमा रहेका सुकुम्बासी बस्ती खाली गर्ने तयारी गरेसँगै प्रभावित स्थानीयहरू विरोधमा उत्रिएका छन्। डोजर चलाउने निर्णय रोक्न माग गर्दै सुकुम्बासीहरू शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय पुगेका हुन्। प्रदर्शनको सम्भावित तनावलाई ध्यानमा राख्दै कार्यालय परिसरमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति रहेको र सुरक्षा व्यवस्था कडा पारिएको थियो। सरकारको निर्देशनअनुसार प्रहरीले बिहिबार साँझदेखि नै प्रभावित क्षेत्रमा माइकिङ सुरु गरेको थियो। लोकतन्त्र दिवसकै दिन पूर्व राजा ज्ञानेन्द्र पोखरा भ्रमणमा निस्किएका छन्। उनलाई समर्थकहरूले विमानस्थलमा भेला भएर स्वागत गरेका छन्। शाहको स्वागतका लागि उनका समर्थकहरू बाजागाजासहित उपस्थित भएका थिए। उनीहरूले राजा आऊ देश बचाऊ भन्दै गणतन्त्र विरुद्ध नारा समेत लगाएका छन्। उनी पोखरामा नवनिर्मित सोल्टी होटेलमा बसेका छन्। ज्ञानेन्द्र शाह पोखरामा कम्तीमा 2 हप्ता बस्ने योजनाका साथ आएको सुरक्षा स्रोतले जनाएको छ। पोखरा बसाइको क्रममा उनले विभिन्न स्थान अवलोकन गर्ने र भेटघाट समेत गर्ने कार्यक्रम छ।
संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका कार्यवाहक अध्यक्ष नारायण परिश्रमीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। परिश्रमीले आफूलाई प्रहरीले नियन्त्रणमा लिएको जानकारी दिएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार उनलाई तत्कालका लागि होल्ड गरिएको हो। प्रहरीका अनुसार करिब 3 वर्ष अघि सुकुम्बासी बस्ती क्षेत्रमा भएको झडपको क्रममा पेट्रोल बम प्रहार तथा ढुङ्गामुढा सम्बन्धी घटनाको अनुसन्धान भइरहेको छ। उक्त घटनामा महानगर प्रहरी घाइते भएका थिए। लामो समयदेखि आर्थिक सङ्कट बेहोर्दै आएको हेटौडा सिमेन्ट उद्योग कच्चा पदार्थ अभावमा बन्द भएको छ। गत महिना क्लिङ्कर उत्पादन गरेको उद्योगले कच्चा पदार्थ नपाएपछि उत्पादन बन्द गरेको छ। हामीसँग कोइला, ढुङ्गा लगायत कच्चा पदार्थ छैनन्। तत्काल कच्चा पदार्थ आउने सम्भावना पनि छैन। कच्चा पदार्थका लागि सम्झौता भए पनि रकमको अभाव देखाउँदै ठेकेदारले कच्चा पदार्थ ढुवानी गर्न नसकेकाले उद्योग बन्द गर्नु परेको छ। उद्योगमा भएको कच्चा पदार्थबाट 5000 टन क्लिङ्कर उत्पादन गरेर अहिले सिमेन्ट प्याकेजिङ भइरहेको उद्योगका सहायक प्रबन्धक भक्तिराम श्रेष्ठले भने। प्रहरीले सिन्धुली स्थित इलाका प्रहरी कार्यालय खुरकोटको हिरासतमा एकजना युवकको मृत्यु भएको घटनाबारे छानबिन गर्ने उच्च स्तरीय समिति गठन गरेको छ। प्रहरी प्रधान कार्यालयको अनुसार जिल्ला सिन्धुली सुनकोशी गाउँपालिका 3 जुम्ली डाँडा निवासी 23 वर्षीय श्रीकृष्ण विकलाई जबरजस्ती करणी मुद्दामा अनुसन्धानका क्रममा सिन्धुली जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी हिरासतमा राखिएको थियो। यही क्रममा 2083 वैशाख 7 गते साँझ करिब 6 बजे उनले हिरासत कक्षको शौचालयमा आफ्नै सर्ट प्रयोग गरी पासो लगाएको अवस्थामा भेटिएको प्रहरीको प्रारम्भिक विवरणमा उल्लेख छ। घाइते अवस्थामा उनलाई उपचारका लागि लगिए पनि मृत्यु भएको जनाइएको छ। घटनाको छानबिनका लागि प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्यको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरिएको छ। दक्षिण तथा मध्य एसियाका लागि विशेष दूत एवं भारतका लागि अमेरिकी राजदूत सर्जियो गोर नेपाल भ्रमणमा आउने भएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पका विश्वासपात्रमध्ये एक सर्जियो भारतबाट वैशाख 17 गते सिधै नेपाल आउने भएका छन्। नेपालमा उनी 4 दिन बस्ने बताइएको छ। राजदूत सर्जियोको नेपाल भ्रमणका सन्दर्भमा भारतस्थित नेपाली दूतावासका उपप्रमुख डाक्टर सुरेन्द्र थापाले भारतस्थित अमेरिकी दूतावासका उपप्रमुख जेसन मिकसँग भेट गरेका छन्। दुईजना बीचको भेटमा राजदूत सर्जियोको नेपाल भ्रमणका विषयमा कुराकानी भएको भारतस्थित नेपाली दूतावास स्रोतले जनाएको छ। 40 बढी महिलाहरूलाई सामाजिक सञ्जाल मार्फत सम्पर्क गरी ठगी गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा इलामको फाकफोक तुम गाउँपालिका 6 को 27 वर्षीय सुजन लिम्बू भनी सुसन थेडिम लिम्बू छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनले वाट्सएप मार्फत 40 बढी महिलालाई सम्पर्क गरी ठग्नका लागि प्रलोभनमा पारेको देखिएको छ। अपराध अनुसन्धान कार्यालयका एसपी रामेश्वर कार्कीले बताए। अहिले भने एक महिलाले ठगीको आरोपमा उनविरुद्ध उजुरी दिएकी छन्। ती महिलाको 2 लाख ठगी गरेको आरोप थेदिममा माथि छ। नेपाली अभिनेता अनुप विक्रम शाहीले बलिउड फिल्म मातृभूमिको डबिङ सकेका छन्। सलमान खान फिल्म्सको ब्यानरमा निर्माण भएको यस फिल्ममा सलमान र अनुप विक्रम मुख्य भूमिकामा देखिनेछन्। पश्चिम मुम्बईको अन्धेरी स्थित इम्पायर अडियो स्टुडियोमा अनुपले डबिङ गरेका हुन्। नेपाली कलाकार शाहीको यो बलिउड फिल्मलाई लिएर दर्शकमाझ उत्सुकता देखिएको छ। अन्तर्राष्ट्रिय बजारमा नेपाली कलाकारको उपस्थिति विस्तार गर्ने हिसाबले पनि यस फिल्मलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अन्तमा स्वास्थ्य सम्बन्धी एक जानकारी, फलफूल राति खान मिल्छ कि मिल्दैन? फलफूलमा फाइबर र एन्टिअक्सिडेन्ट भरपूर हुन्छ। फलफूल दैनिक खाँदा छाला आकर्षक हुने र रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत पुग्छ। फलफूल खाने खास यही समय भन्ने त छैन, तर पनि बिहान वा दिउँसो खाने चलन छ। यसमा प्रश्न आउँछ कि राति फलफूल खाँदा कुनै हानि गर्छ त? यसमा धेरै हदसम्म सत्यता छ। शरीरलाई चिसो प्रदान गर्ने भएकाले सकेसम्म सुन्तला, केरा जस्ता फलफूल राति नखाएकै राम्रो हुन्छ। आयुर्वेदमा फलफूल मात्रै होइन, अन्य खानेकुरा पनि सूर्यास्त अघि नै खानुपर्छ भन्ने उल्लेख छ। दिनभरको कामले शरीरलाई थकाइ लागे जस्तै पाचन अङ्गहरूलाई पनि थकाइ लाग्छ। सूर्यास्तपछि फलफूल वा अन्य खानेकुरा खाँदा मुटु र कलेजोलाई धेरै भार पर्छ।